साग टिपेको भिडियो बनाउनु पर्यो भनेर।
साग टिपेको हामी त यो गुन्द्रुकको लागि टिप्नु लागेको।
एक गुन्द्रुकको लागि हो। गुन्द्रुक नि सही हुन्छ नि त होइन, यहीँबाट टिप्यो, पहेँलो पहेँलो भएको सागहरू टिप्यो होइन त। हजुरको नेपाल कता हो? कहाँ से आप?
ठीक है, अल्हम्दुलिल्लाह।
कहाँ से? समझते हैं हिंदी?
थोड़ा थोड़ा समझते हैं।
थोड़ा समझते हैं। कहाँ से?
पेशावर देर।
कहाँ से हैं आप? यहीं से हैं कि बाहर से हैं? कंट्री आपका देश कौन है?
पाकिस्तान है ना, पाकिस्तान है ना।
पाकिस्तान है, पाकिस्तान, वही पूछ रहे थे। हिंदी में दिक्कत है आपको?
नहीं जानते। क्यों दिक्कत? कोई दिक्कत नहीं है।
दिक्कत नहीं। हारीहरू न कत्रा कत्रा बयर फलेका, बाफ्रे हरियो बयर चोरेर खाइदिउँ क्या हो। ल्याजा पुरै बयर घारी रहेछ यहाँ। अब यहाँ टनेलभित्र के के फले हेर्न जाउँ है। काँक्रो, काँक्रो चाहिँ फल्न थालेछन् है। ए यहाँ पनि छ काँक्रो। ए सानसानो काँक्रो फल्न थालेछन् यसरी। यो अब सायद कागतीको बोट हो कि जस्तो लाग्यो मलाई, यो हो कि होइन कुन्नी, कागतीकै हो। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। दुबईको गाउँको दोस्रो भिडियो सुरु भयो है त। के के छन् त यहाँ? हामीले अघिल्लो भिडियोमा रायोको सागको खेती, त्यसै गरी भिन्डी, मकै लगायतका धेरै चिजहरू लगाएको देखियो। ती चिजहरू यति राम्रो फल्ने कि यस्तो बालुवामा अहिले मैले टेक्दैछु, यी बालुवा हेर्नुहोस् त, यस्तो ब्याट ब्याट गर्ने बालुवामा पनि यस्तो राम्रो खेती हुँदो रहेछ यहाँ। यहाँ चाहिने कुराहरू धेरै चिजहरू अहिले त मैले सुनेको छु दुबईमा आफूलाई चाहिने धेरै कुराहरू यहीँ नै फल्छ अरे, धेरै ठाउँमा, यस्तै ठाउँमा। अहिले चाहिँ हामी यो खेतीपाती हुने ठाउँमा आएका छौँ। रिङ्गै तपाईँ देख्न सक्नुहुन्छ यो खजुरको बोट, यो अग्लो अग्लो खजुरको बोट, अनि त्यस पछाडि दारिम अनारको बोटहरू, अनि त्यसपछि बयरको बोटहरूदेखि लिएर धेरै कुराहरू फलिरहेका छन्, यहाँ फलिरहेका छन्। तिनै कुराहरू लिएर गएर बजारमा जो जसलाई चाहिन्छ, जो जसलाई आवश्यक छ, स्पेसली नेपाली खानाहरू पाइने होटलहरूमा यहाँको सागपातहरू सबै नै जाने। हामीसँगै आएको दाईहरूको मार्टमा पनि यहीँबाट साग सब्जीहरू जाने, खसी बोकाको मासुहरू जाने गर्दो रहेछ। अब यो भिडियोमा चाहिँ अब हेरौँ न त, नेपालबाट कति चिजहरू लिएर आउनु पाइँदैन, लिएर आउनु सम्भव हुँदैन, कस्ट बढी पर्छ। त्यही कारणले गर्दा धेरै कुराहरू यहीँ उब्जनी हुन थालेको छ। एकजना चाचा यहाँ हुनुहुन्छ, उहाँ भाइको भाइ हुनुहुन्छ। रुकिए न, रुकिए, थोड़ा बात करेंगे, रुकिए रुकिए ना, थोड़ा बात करेंगे।
क्या बात करेंगे?
ऐसे बात करेंगे ना, बात कर नहीं सकते।
नहीं ना, बात नहीं आते है उर्दू नहीं
क्या बोले हम? नमस्कार बोले, सलाम वालेकुम बोले, क्या बोले?
आते। नमस्कार, क्या आप हिंदू है? नमस्कार बोले, अस्सलाम वालेकुम।
सलाम वालेकुम। ओके, कहाँ से आप?
ठीक है, अल्हम्दुलिल्लाह।
कहाँ से? समझते हैं हिंदी?
थोड़ा थोड़ा समझते हैं।
थोड़ा समझते हैं। कहाँ से?
पेशावर देर।
कहाँ से हैं आप? यहीं से हैं कि बाहर से हैं? कंट्री आपका देश कौन है?
पाकिस्तान है ना, पाकिस्तान है ना।
पाकिस्तान है, पाकिस्तान, वही पूछ रहे थे।
नहीं जानते।
हिंदी में दिक्कत है आपको?
क्यों दिक्कत? कोई दिक्कत नहीं है।
दिक्कत नहीं, सब समझते हैं, समझते हैं।
हाँ, समझते।
थोड़ी देर बात करने के लिए। कब से हैं यहाँ आप? कब से हैं यहाँ पे?
30 साल से ऊपर।
30 साल से। फैमिली सब यहीं है?
नहीं, इधर किधर है?
नहीं है,
500-600 में फैमिली इधर रख सकते नहीं, किधर?
नहीं सकते। सैलरी कितना है? कम है सैलरी?
सैलरी नहीं है, 1300 दरहम है।
1300 बहुत ज़्यादा नहीं हुआ।
नहीं, किधर?
30 साल से है।
हाँ,
क्या देखते हैं आप यहाँ पे? क्या देखते हैं?
ये काम करते, पानी देते है
किसको? बकरी को?
बकरी को नहीं, वो खजूर को पानी देते हैं, काटते हैं, खजूर को नबात लगाते।
खजूर को। ओके, आपका नाम क्या है?
क्यों क्यों पूछ?
नाम पूछना है ना, ऐसे ही पूछना है। हम तो वीडियो बना रहे हैं ना, सबको दिखाते हैं। नेपाल से हैं हम। नेपाल मालूम है आपको?
नसीर से।
मालूम है?
क्यों मालूम नहीं।
कैसा लगता है?
अच्छा है।
अच्छा है। कभी गए हैं उधर नेपाल?
किधर? नेपाल नहीं गया।
नहीं गए। वैसे हम यूट्यूब मालूम है आपको?
हाँ,
यूट्यूब में वीडियो बनाते हैं हम, ऐसे ही स्टोरी होते हैं ना।
हाँ, वो बूढ़ा से बना ना उसको।
आपसे बात करने का मन हुआ तो इसलिए पूछ रहे थे ना।
सही है, ओके।
दिक्कत है आपको?
नहीं, कोई भी दिक्कत नहीं, क्या दिक्कत है?
30। नमस्कार नमस्कार उनसे।
ऐसा बात करो ये।
ओके, हम ओके ओके, थोड़ा बात कर सकते हैं?
ओके ओके, ठीक है, ठीक, करो करो।
ऐसे ही नॉर्मल नॉर्मल बात। क्या आपका नाम क्या है?
अमीर बादशाह।
यहीं पे कहाँ से? पाकिस्तान से? कब से आए यहाँ पे?
इधर तो बहुत साल हो गया।
बहुत साल।
हाँ।
क्या करते हैं यहाँ पे?
बस जरेबा मरेबा काम करते।
काम करते हैं। कितना साल हुआ? कम से कम 27 साल हो गया।
ये 27 साल हो गया। हाँ,
ठीक है सब कुछ इधर।
अल्हम्दुलिल्लाह।
उधर पाकिस्तान नहीं जाएंगे आप?
जाते आते।
जाते आते हैं। कितने टाइम पे?
2 साल बाद, 1.5 साल बाद, 1 साल बाद।
2 साल, 1.5 साल। ओके। यहाँ पे क्या क्या मिलता है यहाँ पे?
फिर
इधर
बस ये सब्जी वब्जी मिलते ना, खजूर है, सब्जी है।
सब्जी, खजूर सब्जी। यहीं पे काम कर रहे हैं 27 साल से?
नहीं, इधर नहीं, हम दूसरा जगह में काम किया। इधर अभी आया, 1 साल हो गया इधर।
ओके, 1 साल हो गया। कैसा है पगार सगार? अच्छा है?
अल्हम्दुलिल्लाह।
अच्छा है। फैमिली सब उधर पाकिस्तान में?
अल्हम्दुलिल्लाह, खैर है।
ओके, सब ठीक है ना?
हाँ, अल्हम्दुलिल्लाह।
ओके। यहाँ पाकिस्तानी भाइहरू हुनुहुन्थ्यो, यसो अलिअलि गफ गरेको। उहाँहरू हिन्दी भन्दा नि उर्दू।
आएगा
हाँ, यूट्यूब में आएगा ना भाई, मस्त देखिए ना आप, क्या देखना है हम बता देंगे।
हम लोग देखेगा नहीं।
ओके, ऐसे देखिए, शक्ति यूट्यूब में शक्ति कुमार गोदार, शक्ति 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 कुमार गोदार।
हाँ, सती कुमार को सती सती कुमार गोदार।
यस, समझ गए आप। कितने साल का हो गए आप?
सती हमारा तो 60 के ऊपर है।
60। ओके ओके, अच्छा है ना सब?
अच्छा, अल्हम्दुलिल्लाह।
इतना लाल पीला कैसे रहे आप 60 साल के बाद भी?
क्या खाना रोटी खाते हैं, गोश्त खाते हैं, हाँ, काम करते हैं।
हाँ, रोटी खाते हैं सब, रोटी से है, रोटी से है, काम करने से है।
हाँ ना, हाँ, काम करने से, हाँ, जुनून है, ताकत है ना।
ओके, जुनून है ना? ओके, अच्छा लगा मिलके।
ओके,
बात किए उससे भी,
इससे पीछे भी वो नहीं है।
इससे भी बात किए, अच्छा लगा बात करके। बात किए हम, मिला मिला के बात किए ना। म उहाँहरू पनि यहीँ हेर्नुहुन्छ र नेपाली पनि हुनुहुन्छ यहाँ। अनि हामीसँग चाहिँ कृष्ण दाई अनि उहाँ दाई, हाम्रो एभरेस्ट जर्नल है दाई हजुरहरूको?
माउन्ट एभरेस्ट ट्रेडिङ।
ए, माउन्ट एभरेस्ट। तपाईँहरूको सबै यहीँबाटै जान्छ सामान, यो सागसब्जीहरू चाहिँ
सबै भन्नाले अब यहाँ जे जे लगाइएको छ, जे जे हुन्छ त्यो चाहिँ यहाँबाट जाने हो।
यो हजुरहरूको आफ्नै
हजुर हजुर।
लिएर कति 3जनाले हेर्नुहुन्छ यहाँ अहिले?
अहिले यहाँ तिनजना भाइहरू छन् हेर्ने।
अनि जस्तो यहाँ नपाइने कुराहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
अब धेरै जसो भेजिटेबल त हाम्रोमा मार्केटमा नेपालदेखि नै आउँछ।
नेपालबाटै आउँछ है।
अरू चाहिँ अब यता भेजिटेबल मार्केट छ उता उहीँ अबिरमा, उताबाट नै आउँछ, त्यस्तै हो।
हामी अहिले ठ्याक्कै उहाँहरूको यो उहाँहरूले लिजमा लिएर गरिरहनु भएको ठाउँ। रायोको साग चाहिँ एकदमै राम्रो रहेछ अहिले यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो मजाले यहीँबाट टिपेर अनि पठाउनु हुँदो रहेछ। यो दुबईमै गरेर अझ स्पेसल्ली नेपालीले गरेको खेतीपाती हो है यो। मकैबारी हेर्नुहोस् त, म मकैबारीभित्र छु अहिले। कस्तो राम्रो सिस्टमले के बिचमा टक्क ग्याप राख्यो, अनि यहाँ एकै ठाउँमा दुईवटा बोट, एउटा दुईवटा, एकै ठाउँमा दुईवटा बोट, अनि यहाँ पानी लाउनलाई पनि ट्याक्क खाल्टो बनायो, अनि यहीँ पानी छ, यसैले काम गर्यो यसरी नै। अब बिचमा ग्याप भयो, जहाँनिर अलिकति यसो माटो थुपारो, अनि दुईवटा बोट छेउमा छेउमा लगायो, बिचमा पानी बस्छ, यसले पानीको काम गर्यो। यहाँ अलिकति माटो र मलहरू यतिमा युज गरेर सक्यो, यतातिर गर्नु परेन। यसरी लगाइएको छ क्या, हेर्नु न कस्तो राम्रो टक्क लाइनिङ। मकैबारी हेर्नु त कति राम्रो, दुबईको खेतीबारी कति राम्रो रहेछ त। दुबईको खेतीबारीको खेतीपातीको भिडियो हो है यो चाहिँ। हेर्नुहोस् त, ट्याक्कै गाउँघरमा मकै लगाएर चट्ट खाने बेला भइसके पछाडि हेर्दाखेरि जस्तो आनन्द आउँछ त्यस्तै आनन्द आउने। यहाँ त झन् बालुवै बालुवा भएको ठाउँमा यस्तो खेतीपाती देख्दाखेरि साह्रै आनन्द आउने। यसो सोच्दाखेरि कहाँ हुन्छ होला र, यहाँ त बाहिरैबाट उब्जानी भएर आउँछ होला भन्ने लाग्थ्यो नि त, तर यहाँ यस्तो राम्रो छ। साग टिपेको भिडियो बनाउनु पर्यो भनेर
साठी हामी त यो गुन्द्रुकको लागि टिप्नु लागेको।
एक गुन्द्रुकको लागि हो।
हजुर।
गुन्द्रुक नि सही हुन्छ नि त होइन, यहीँबाट टिप्यो, पहेँलो पहेँलो भएको सागहरू टिप्यो होइन त।
हजुर।
हजुरको नेपाल कता हो?
मेरो पर्वत।
पर्वत। कहिले आउनुभएको यता?
आएको भयो 3 महिना जति भयो।
3 महिना भयो। साग अब गुन्द्रुक बनाउनलाई अलि अब जस्तो काँचो खानालाई अलि नमिल्ने खाले अलि पहेँलो पहेँलो भएको पातहरू गुन्द्रुक बनाउने।
हजुर।
गुन्द्रुक पनि यहाँ त अब त्यो खानाहरूमा त थकाली सकाली खानाहरूमा अचारहरू युज हुन्छ नि त होइन।
हजुर।
टेस्ट चाहिँ कस्तो हुँदो रहेछ यहाँको सागको? है नेपालकै जस्तो पाउनुभयो तपाईँले त 3 महिना धेरै त भएर हिँड्छ होइन
हजुर, नेपालको जस्तै हुन्छ।
है?
हजुर हजुर
टेस्ट उस्तै हुन्छ। दुबई आउनुभयो कि 3 महिना भयो जम्मा?
हजुर।
ए हेर्दाखेरि त उस्तै नै देख्छु। मुलाहरू चाहिँ फल्छ कि फल्दैन यहाँ?
मुला पनि फल्छ।
यहाँ त छैन अहिले।
मुला पनि उता लगाएको छ, थोरै लगाएको छ।
ए थोरै भर्खर सुरु भएको छ।
हजुर
यहाँ चाहिँ उहाँहरूले गुन्द्रुकको लागि साग टिप्दै हुनुहुन्छ। छिमाल्न पनि मिल्यो त्यो भएपछि होइन, गुन्द्रुक पनि हुने भयो।
हजुर।
यसरी चट्ट
बाक्लो भएको त निकाल्ने।
निकालेपछि अब त्यो सानो सानो राम्रो सागहरू बढ्ने पनि भयो। अनि अब युज गुन्द्रुकमा युज हुने युज हुन्छ, नहुने फालिदिनुहुन्छ।
हजुर।
ल यहाँ यसरी दबाईहरू छर्किँदै हुनुहुन्छ त्यो चौरको लागि। हेर्नुहोस् त सर, यो औषधिहरू रेगुलर हाल्नु पर्यो, पानीहरू हाल्नु पर्यो, नत्र भने अब यो बालुवै बालुवा छ। घाँस यो चाहिँ बाख्रा हुँदाखेरि घाँस हाल्नको लागि यहाँ हेर्नु त कति राम्रो घाँस, चट्ट घाँस पनि यहीँ हुँदो रहेछ। हेर्नु त बालुवामा घाँस पलाइरहेको छ यस्तो राम्रो। यो खसी बाख्राको लागि कति राम्रो। अहिले यहाँ बाख्रा चाहिँ रहन्छन्, सकिएको रहेछन्, तर उहाँहरूले घाँस चाहिँ यहाँ लगाइरहनु भएको छ। यस्तो पाइप लगाएर यसरी पानी सप्लाई गरेर धेरै कुराहरू यहाँ उब्जनी हुन्छ। र यहाँ कति धेरै मात्रामा गुन्द्रुक रहेछ।
यहाँ त ऊ खोर्सानी
गुन्द्रुक, नेपाली गुन्द्रुक हाम्रो राष्ट्रिय तरकारी जस्तै नै हो कि, तर यहीँ फलेको है यो नेपाली गुन्द्रुक भन्न साथ नेपाली याद भए पनि तर हुन चाहिँ यहीँको हो,
त्यो त राष्ट्रिय तरकारी होइन हाम्रो।
यो
यहीँको हो। यहाँ दाईहरूले फलाएको गुन्द्रुक
विश्वमा अरू देशको तरकारी छ र गुन्द्रुक छैन, हाम्रै मात्रै हो त।
हो।
कहाँ हुनु र
अन्त पनि हुनसक्छ, अब त थाहा भइसक्यो,
नेपालकै राष्ट्रिय होला।
अन्त पनि थाहा भइसक्यो नि त, अब त यस्तो गर्ने भन्ने त सबैलाई थाहा भइसक्यो। यो चाहिँ तपाईँहरूले यहीँ बनाउनु भएको?
कपी हो नि कपी। हजुर सर, यो यही बनाएको, मैले आफै बनाएको सर।
यत्रो धेरै
हजुर,
टन्नै छ यहाँ।
यो
अनि यही सागलाई
यही रायोको सागबाट तपाईँको फर्सी मुला मिसाएर बनाउने सर। आज पनि मैले बनाएर राखिदिएको छु।
हजुर
त्यसलाई 4-5 दिन कुट्दै फेरि सुकाउँदै पठाउँदै लगभग हाम्रो 4-5 दिनमा मैले पठाइरहेको हुन्छु दोकानमा।
यो बिक्रीकै लागि जान्छ।
हजुर हजुर।
अनि जस्तो अब सुक्नको लागि त प्रब्लम भएन, अब यहाँ गर्मी यसै नै छ होइन?
सुक्नुको लागि अहिले 2-3 महिनासम्म तपाईँको अलि अब यहाँको जाडो मौसमै हो,
हजुर
त्यति घाम लागेको छैन। अब घाम लाग्यो भने त अब यहाँ सुकाउनलाई त्यस्तो समस्या छैन, सुकाउने ठाउँ जति पनि छ। अब घामको पनि प्रब्लम भएन,
हजुर, अब एरियाको पनि प्रब्लम भएन, टन्नै रहेछ होइन।
एरियाको पनि प्रब्लम भएन जति पनि छ।
कहाँदेखि कहाँसम्म हो यहाँ चाहिँ तपाईँहरूको?
यो हाम्रो सब्जी लगाएको तपाईँको उतापट्टि भयो होइन, एउटा टनेल यतापट्टि पनि छ एउटा।
हजुर, ए उतापट्टि पनि छ टनेल।
हजुर, बाख्रा राख्ने खोर अब यतै भइहाल्यो।
ए ओके। अनि यो डल्ले खुर्सानी चाहिँ कहाँ फल्यो?
यो नेपालको छ।
नेपालको हो?
हजुर, नेपालको।
नेपालबाट ल्याएर यहाँ सुकाउँदै हुनुहुन्छ?
नेपालबाट आएर नेपालको अब अचारहरू सबै बनाउने, त्यसबाट ग्रेड छुट्याएर बचेको दाग लागेकोहरू त्यसलाई यहीँ सुकाउने।
हजुर। ए हजुर। ए भनेपछि जुनलाई आवश्यक छ घामको त्यसको लागि चाहिँ यहाँ सुकाउने, सुकाएर अनि पठाउने।
हजुर, अब अचार बनाउँदाखेरि तपाईँको धेरै प्रायः हरियो युज हुँदैन, रातै युज हुन्छ।
हजुर हजुर।
अब हामीले अचारहरू पनि बनाएको हुन्छ यसको।
ए ओके। अचार पनि त्यही माटमै जान्छ? ए
हजुर, यसलाई केलाएर राम्रो सफा गरेर यसको पाउडर यहीँ बनाएर हामीले अर्ग्यानिक हिसाबले बनाउँछ अचार पनि।
हजुर। ए ओके।
त्यो अरू मिलाउने कलरहरू मिलाउने त्यो गर्दैन।
तपाईँहरू यहाँ हेर्ने चाहिँ कतिजना हुनुहुन्छ अहिले?
यहाँ 3जना छ सर।
3जना हुनुहुन्छ। अनि तिनैजनाले यो सबै खेतीपाती लगाउनेदेखि लिएर
खेती गर्ने, बाख्रा काट्ने सबै मिलिजुली अब 3जनाले बिहानबाट साँझसम्म।
हजुर गरिरहनु भएको छ। ए ओके। उहाँसँग मैले अघिल्लो भिडियोमा पनि कुरा गरेको थिएँ। यति मजाले हेर्नु न, यति मजाले खुर्सानी पनि कस्तो राम्रो चट्ट।
यो के हो हेर्नुहोस् त, यो चाहिँ हाम्रो राष्ट्रिय तरकारी गुन्द्रुक।
यो चाहिँ डल्ले खुर्सानी, डल्ले खुर्सानीहरू यहाँ सुकाउने, लएर अनि चट्ट अचारको लागि प्रयोग गर्ने,
आहा, यो चाहिँ कहाँ फलेको भने दुबईको खेतबारीमा फलेको गुन्द्रुक।
रायोको साग फल्छ।
बिग्रिएको लागि चाहिँ फालिदिने, नबिग्रिएको चाहिँ लगेर अचारहरू बनाउने, ढुटोहरू बनाउने त्यस्तो रहेछ।
बनाएको। यो के हो हेर्नुहोस् त, यो त आहा, यो चाहिँ कहाँ हो भने दुबईको खेतबारीमा फलेको रायो।
अब हेर्दै जाउँ के के छ, के के हुन्छ यहाँ। यो स्पेसल्ली दुबईको खेतबारी घुम्दैछौँ हामी र नेपालीले पनि हेरिरहनु भएको छ धेरै ठाउँमा।
कति धेरै हेर्नु है, यो यस्तो गर्ने
यो चाहिँ स्पेसल्ली नेपालीले नै लिजमा लिएर गरेको ठाउँ हो।
रायोको साग यति मजाले यो मरुभूमिमा।
अब टनेल हेर्न जाउँ है त, के के छ टनेलमा है त। गाडीहरू न कत्रा कत्रा बयर फलेका, बाफ्रे हरियो बयर चोरेर खाइदिउँ क्या हो।
ल्याजा पुरै बयर घारी रहेछ यहाँ। अब यहाँ टनेलभित्र के के फले हेर्न जाउँ है। गुलियो रहेछ यार, यस्तो हरियो पनि गुलियो। अब टनेलमा हेरौँ है के के छ।
यहाँ सबै टनेलमा माथिपट्टि यो गर्मीलाई
यस्तो हरियो पनि गुलियो रहेछ। यो चाहिँ टनेल।
लगाइएको छ। यसरी यसलाई के भन्छ, सिमी कि बोडी पो? बोडी भन्छ। बोडी
आहा, टक्क टनेल यहाँ लगाएर यो चाहिँ झिक्राको काम गर्छ कि, हाम्रोतिर झिक्रा भन्छौँ नि। अब यसले चाहिँ झिक्राको काम गर्ने भयो। काँक्रो हेर्नु त, हातले देखाउनु नभन्छ नि, यसरी देखाउनु पर्छ नि काँक्रो त। फल्न पनि थालेर चाहिँ यो यसो पुरानो तरिकाले देखाइदिएको। यी यहाँ फलेको काँक्रो हेर्नु त, यसरी देखाउनु पर्छ है। काँक्रो देखाउँदा चाहिँ यसरी देखाउने है साथीहरू, काँक्रो देखाउन चाहिँ यसरी देखाउने हो। यस्तोमा यस्तो बालुवामा पाइप यहीँ छ, पानी ट्याक्क लगायो। यो चाहिँ काँक्रोको झ्याङ रहेछ। यी काँक्रो चाहिँ फल्न थालेछन् है। यहाँ पनि छ काँक्रो। यी सानसानो काँक्रो फल्न थालेछन् यसरी। यो अब सायद कागतीको बोट हो कि जस्तो लाग्यो मलाई, यो हो कि होइन कुन्नी, कागतीकै हो। कागतीको बोट पनि रहेछ यहाँ। हेर्नु त काँक्रा फलेका सानसानो रहेछन्, ठुलो भएको भएछ दामी हुन्थ्यो। सानसानो काँक्रो पनि फल्न सुरु भएछ। अब यतापट्टि के के छन् हेरौँ। ए सिमी, दाईहरूले सिमी टिप्दै हुनुहुन्छ यहाँ। ओहो सिमी।
एक महिनामा फल्न थालेको।
ए झिक्राको काम डोरीले गर्यो, यहाँ बाँध्यो टक्क, अनि टक्क यहाँ यसरी डोरीले। काँक्रो सिमी त फल्न थालेछन् है। आमा कति धेरै यहीँ टिप्नु भएको?
भर्खर टिपेको यहीँ।
ए कति धेरै फलेको त आमा, कस्तो राम्रो। यो तने बोडी भन्छ के भन्छ यसलाई, त्यो लामो बोडी हुन्छ नि, त्यो बोडी त यहीँ फल्न थालेछ।
बोडी।
नेपालतिर गाउँ घर हिसाबमा लोन्ड्रे बढी भन्छ के भन्छ कि।
ए कति कति धेरै फल्न थाल्छ ल यहाँ।
ल जाउँ आउनु दाइ राख्दै।
अब यो पनि हेऱ्यौँ, यो बोडी सोडी फल्न थालेछ नि टक्क। ल हेर्न सक्नुहुन्छ तपाईँले यहाँ पनि कति राम्रो
हरेक रुखमा आधुनिक तरिकाको
बोडीहरू। झिक्रालाई डोरी लगाइदियो, झिक्रा भइहाल्यो, बाँधिदियो, सर्र माथि जान्छ। अब यो लहरे चिजहरू लहरमा सर्र माथि जान्छ।